इसमें।
सबैलाई नमस्कार। धेरै पछि आज म केही कुराहरू, सबैलाई नमस्कार। धेरै पछि मेरो युट्युबमा केही कुराहरू लिएर आउँदैछु। धेरै बोल्न हालेको के कति कारणले भन्दाखेरि म अलिक बिरामी भएको कारणले अनि कतै हिँड्न नपाएको कारणले केही बनाउन नसकेको भएर केही भ्लगहरू हाल्न पाएन। आज शिवरात्रि रहेछ, शिवरात्रिको बिर्स्यो। सबैलाई नमस्कार। मैले धेरै पछि केही कुराहरू लिएर मेरो युट्युब च्यानलमा आएको छु, केही कुराहरू राखेको छु है। केही कुरा लिएर भन्दा पनि केही कुराहरू, मनको कुराहरू राख्दैछु हजुरहरूलाई। आज विशेष शिवरात्रि पनि रहेछ। शिवरात्रिको सबैलाई शुभकामना। म त जान पाएन, के कति कारण जान नसकेको भनेर पुरा मेरो भिडियो हेरेर थाहा पाउनुहुन्छ। मेरो एक्सिडेन्ट भएको कारणले अनि म अलिक बिरामी भएको कारणले गर्दा म शिवरात्रि पनि जान सकेन हैन, दर्शन गर्न। त्यही माथि अनि मेरो युट्युब च्यानलमा पनि धेरै भयो केही कुराहरू हाल्न पाएको थिएन। आज यसो केही कुराहरू राखौँ त भनेर हाल्दैछु। सबैजनाले मेरो युट्युबमा गएर हेरेर माया गरिदिनु होला, कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव दिनु होला, माया पनि गरिदिनु होला। र सबैलाई जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ राम्रो होस् हैन, सुखमय होस्। र आज शिवरात्रि पनि राम्रोसँग मनाउनु भयो होला, राम्रै भयो होला। र धेरै धेरै शुभकामना सम्पूर्णलाई। म त घरबाट नै तपाईँहरूलाई केही कुरा भनेर हाल्दैछु। आफू त जान सकेन शिवरात्रिमा, भनिसकेँ अघि पनि होइन, एक्सिडेन्ट भएको कारणले। र सबैजनालाई आफन्त साथीभाइ सबैजनालाई धेरै सम्झेको छु, सबैजनालाई मिस गरेको छु। र मलाई यस्तो दुःख पर्दा जो जसले सम्झिनु भयो, साथ दिनुभयो, उहाँलाई पनि धेरै सम्झेको छु, धेरै सम्झेको छु है। सबैलाई सम्झना छ। अनि अरू त के भन्नु, मलाई के भन्न आउँदैन खासै है। जे जाने त्यति भनेर हालेको छु। सबैजना माया गरिदिनु होला है। बाई बाई सबैजनालाई शिवरात्रि फेरि पनि शुभकामना।